खड्गप्रसाद ओली, विद्यादेवी भण्डारी राजा रानी जस्तो लाग्छन्।
उहुँ,
अब यो राजतन्त्र फर्किने भनेको कुरो चाहिँ तपाईँले कुनै संस्था अथवा व्यक्तिको लास मसानघाटमा लगेर गाडिसकेपछि त्यो नलीखुट्टो झिकेर नलीखुट्टो फुकेर त्यो बौरिँदैन।
उहुँ,
शेरबहादुर के हो भने, तर शेरबहादुरजी एउटा मनोरञ्जनको पात्र हुनुहुन्छ कि जब उहाँले बोल्नुहुन्छ नि ठुलो मनोरञ्जन दिनुहुन्छ। त्यसले उनी अब दुईटा तपाईँको चतुरहरूको बिचमा सहमति भयो र सिके राउतको दाउ चाहिँ जेलबाट निस्कने थियो। तर तत्काल सिके राउतले के गर्नुभयो, यो जो सहमति भएको छ यो चाहिँ जनमत सङ्ग्रहका लागि हो। ओलीलाई अप्ठ्यारो पर्यो।
अँ,
ओलीले अहिले त ठाउँ ठाउँमा दुहाई दिँदै हिँड्नु परेको छ। सामान्य मान्छेले के भन्छ, चोर भन्छ कि लुटेरा भन्छ कि, बोल्न पाउँछ।
उहुँ, बोल्न पाउँछ।
यदि तपाईँ चोर हुनुहुन्न भने कसैले चोरको आरोप लगाउँदैमा तपाईँ किन आक्रामक हुने? पुष्पकमल नेकपा डबलको भिखारी हुन्, खड्गप्रसाद ओली मालिक हुन्।
उहुँ,
टिकापुरमा जे घटना घट्यो त्यो एउटा अपराधी घटना थियो, तर त्यो घटनाको पृष्ठभूमिमा जति मान्छे गएका थिए ती सबै अपराधी थिएन, ती त समान अधिकारको निम्ति लड्न गएका थिए कि।
उहुँ,
राष्ट्रवादको कुरा उठ्ने बित्तिकै मिडियाकर्मीहरूको आँखामा फुलो पर्छ, उनले राष्ट्रवाद मात्रै देख्छन् है। मधेसी विदेशी हो, आयातित हो, भतुवा हो, विखण्डनकारी हो है। यो टिकापुरको घटनामा यो देखियो, मधेस आन्दोलनमा पनि यो देखियो। रविन्द्र अधिकारीमा त्यो सम्भावना छ भनिन्थ्यो।
अह,
रविन्द्र अधिकारी जब मन्त्री भए है, उनीप्रति श्रद्धाञ्जली प्रकट गर्दै उनी राजकुमार जस्तो भए कि। नेपालमा सिंहदरबारमा सत्तासीन हुनको लागि दिल्लीको चाकरी नगरी, दिल्लीको आशीर्वाद नलिई न कोही काङ्ग्रेस प्रधानमन्त्री भयो न कम्युनिस्ट भन्ने प्रधानमन्त्री भयो। त्यसैले म त दिल्लीलाई भन्दिनँ। शाही तन्त्रमा पञ्चायतमा दरबारतिर हेर्न डर लाग्थ्यो। राजा जब सडकमा निस्कन्थ्यो सारा मान्छेलाई कसेगर जस्तो बढारेर किनारा लगाइन्थ्यो, हलचल गर्न दिइन्नथ्यो। अहिले ठ्याक्कै विद्यादेवीको सवारी हुँदा घन्टौँदेखि मान्छेलाई किनार लगाइन्छ। किन गणतन्त्र, हामी त्यस्तो गणतन्त्रको लागि लडेको होइन कि। पुष्पकमलले उनलाई एक नम्बर कहिले पनि हुन नदिने भयो कि। बाबुराम त सधैँ बोर्ड फर्स्ट। अनि म त ठट्टा गरेर यो तिनटै पार्टीलाई के भन्छु भने यो विवेकशील साझा यो नयाँ शक्ति चुनाव नआओस्।
उहुँ।
चुनाव आयो भने के हुन्छ, यो नालायकहरूको डर हो कि आफू देशको लागि गतिलो केही नगर्ने है, यो डर हो, यो कायरहरूको कुरा हो कि विभेदकारीको कुरा हो।
डर मात्र हो यो। नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। देशको पछिल्लो घटनाक्रमको विषयमा बहस गर्नको लागि हिमाल अनलाइन टेलिभिजनको स्क्रिनमा आज मैले एकजना विशेष अतिथिलाई बोलाएको छु। राजनीतिक विश्लेषक, लेखक खगेन्द्र सङ्ग्रौला हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। भाइ नमस्कार, स्वागत छ।
धन्यवाद, ठिकै छु।
सन्चै हुनुहुन्छ? पछिल्लो समय यहाँको टिक्का टिप्पणी मिडियामा अलिक कम आउन थालेको छ, किन होला?
एक त उमेर अवस्थाको कुरा पनि होला, दोस्रो कुरो मेरो चाहिँ एक वर्ष अगाडि मेरो प्रोस्टेटको अपरेसन भएको थियो। मेरो अपरेसन चाहिँ दुईचोटि बल्झियो, त्यसले अलिकति शरीरमा अलिकति अशक्तता आलस्य उत्पन्न भयो एउटा। दोस्रो चाहिँ के बोल्ने भन्ने प्रश्नले सधैँ तपाईँको त्यो चिमोटिरहन्छ कि सन्दर्भ त्यही हो, पात्र त्यही हो है, सबैतिर भ्रष्टाचार छ, बेथिति छ, बलात्कार छ है, अनि तपाईँको अपराधीलाई संरक्षण छ है, पीडितहरूलाई कहीँ न्याय छैन। त्यो सबै हेर्दाखेरि धेरै ठुलो उमङ्ग जाँगर छैन। कहिलेकाहीँ त के लाग्छ भने मैले जिन्दगीमा धेरै लेखेँ, धेरै बोलेँ, अब मैले लेख्न बोल्न छाडेर अब त मेरो ठाउँमा तरुणहरू आइदिए हुन्थ्यो भन्ने लाग्छ कि। बुढाहरूले मैदान ओगटिरह्यो भने तरुणहरूलाई नाच्ने ठाउँ हुँदैन कि।
यहाँले ठाउँ छोड्नुभयो, तर राजनीतिक दलहरूले, नेताहरूले ठाउँ छोड्न मानेका छैनन्।
त्यो चाहिँ तपाईँको सत्ता अथवा अधिकार मागेर पाइँदैन। तपाईँले तिनलाई कानमा समातेर सत्ताबाट तल नझारुन्जेलसम्म किर्नो जस्तो ती टाँसिरहनेछ। सत्ताको चरित्रै त्यही हो।
अब यहाँले जहिले पनि भन्दै आइरहनु भएको छ, नेपालमा पात्र फेरियो, प्रवृत्ति फेरिएन।
व्यवस्थाहरू फेरिए। हामी कहाँ अब राणा शासनको निरङ्कुश व्यवस्था थियो, त्यहाँबाट तपाईँको बहुदलीय संसदीय व्यवस्थामा गयो, बिचमा केही समय निर्दलीय पञ्चायत आयो, संवैधानिक राजतन्त्रमा हामी गयौँ, त्यसपछि गणतन्त्र आयो, सङ्घीयता आयो, विभिन्न नामका व्यवस्थाहरू फेरिए। त्यो व्यवस्थाहरू फेर्ने क्रममा ठुला ठुला आन्दोलनका आँधीबेरी भए, ती आँधीबेरीले सामान्य मान्छेलाई पनि बिउझाएको छ। म मेरो अधिकार, मेरो देश भन्ने भावना मेचीदेखि महाकालीसम्म सामान्य मान्छेमा पनि छ। यो अत्यन्त राम्रो कुरा हो। त दुर्भाग्यवश सत्ताको चरित्र, त्यसको कार्यविधि, त्यसको संस्कृतिमा केही पनि परिवर्तन भएन। राणा शासनदेखिको रोग अहिलेसम्म आएको छ कि। अनि मलाई त के लाग्छ भने कसैले आँधीबेरीको बिचबाट एउटा ठुलो परिवर्तनको मुद्दा उठाउँछ, बडो उमङ्ग अनुभव हुन्छ। त्यो मुद्दा बोक्यो, मुद्दा उठाउने पात्रलाई बोक्यो, तपाईँको कुम चढेर त्यो सत्तामा जान्छ। सत्तामा जाँदा नजाँदै त्यो जेको जसको विरुद्धमा लडेको थियो ठ्याक्क त्यस्तै हुन्छ। अब अहिले हेर्नुहोस्, खड्गप्रसाद ओली, विद्यादेवी भण्डारी राजा रानी जस्तो लाग्छन्। एकदम सामान्य कुरा। शाही तन्त्रमा पञ्चायतमा दरबारतिर हेर्न डर लाग्थ्यो। राजा जब सडकमा निस्कन्थ्यो सारा मान्छेलाई कसेङ्गर जस्तो बढारेर किनारा लगाइन्थ्यो, हलचल गर्न दिइन्नथ्यो। अहिले ठ्याक्कै विद्यादेवीको सवारी हुँदा घन्टौँदेखि मान्छेलाई किनार लगाइन्छ। किन गणतन्त्र, हामी त्यस्तो गणतन्त्रको लागि लडेको होइन कि। त्यही अब त्यस्तै गणतन्त्र हो भने त राजा छँदै थियो नि, सवारीमा आउँथ्यो, हामीलाई दुःख दिन्थ्यो, हाम्रो मुख बन्द गर्थ्यो। एक दोस्रो, प्रधानमन्त्री खड्गप्रसाद ओली कतै गएका थिए, ती फर्किए। त्रिभुवन एयरपोर्टमा केही समय आकाशमा तिनले त्यो होल्डमा परेर के है। ट्राफिकको त आफ्नो नियम हुन्छ, ट्राफिकको आफ्नो जटिलता हुन्छ, ट्राफिक कन्ट्रोलरलाई पनि कुन बेला के आइलाग्छ थाहा नहुन सक्छ कि, सबै त्यसलाई थाहा हुँदैन है। अनि प्रधानमन्त्री आयो भन्ने बित्तिकै ट्राफिक कन्ट्रोलको तपाईँको विधि र नीतिलाई उल्लङ्घन नै गरेर प्रधानमन्त्रीलाई तल राख्ने हो, त्यस्तो त राजाले गर्थ्यो कि, यति पनि पुग्छ।
गणतन्त्रमा राजा फाल्यो, चरित्र प्रवृत्ति फालिएन।
ठ्याक्कै यो त कस्तो हो भने राजा गयो राजा रह्यो जस्तो हो कि।
के त्यस्ता पक्षहरू छन् फेरि नेपालको देश विकास गर्नको लागि राजालाई नै ल्याउनु पर्छ भनिरहेका छन्? अब यहाँ त लामो समयदेखि विश्लेषण गर्दै आइरहनु भएको छ।
अब यो चाहिँ कस्तो छ भने कमल थापाजी मेरो एक समयको हल्का साथी हो कि, मेरो पाठक हो है। अनि उहाँको मिडियाको प्रस्तुतिमा बडो रोचक ढङ्गले सुन्छु है, बडो मजा तर्क, उहाँको तर्कसँग सहमत हुँदा नहुँदा नहुँदै पनि अब यो राजतन्त्र फर्किने भनेको कुरो चाहिँ तपाईँले कुनै संस्था अथवा व्यक्तिको लास मसानघाटमा लगेर गाडिसकेपछि त्यो नलीखुट्टो झिकेर नलीखुट्टो फुकेर त्यो बौरिँदैन, राजतन्त्र आउँदैन।
सम्भव नै छैन।
अहिले अब श्रीपेच लगाउने एउटा राजा थियो, हामीसँग त 300 राजा भइसक्यो कि, अनि कमल थापाको राजा कहाँबाट आउँछ?
300 राजाले त्यो एउटा राजालाई त आउन दिँदै दिँदैन।
होइन, खानपिनको धन्दा हो। राजा फर्किने किन? सत्ता कब्जा गर्न, अधिकार मुठ्याउन, साधन स्रोत मुठ्याउन, सोख गर्न, मोज गर्न, ठाँटबाँट गर्न हो कि। अब यिनलाई नै ठाँटबाँट पुगेको छैन, यिनले फर्किन दिन्छन्? आउँदैन, त्यो बेतुक कुरा हो। त्यो चाहिँ तपाईँको अहिलेको समयमा हिन्दू राज्यको कुरा गर्नु, गाई राष्ट्रिय जनावर हो भन्ने कुरा गर्नु, राजा फर्काउने कुरा गर्नु, यो चाहिँ नितान्त पश्चगामी, प्रतिगामी, प्रतिक्रियावादी र असम्भव विचार हो। त्यसो हुँदैन।
केपी ओलीको राष्ट्रवादलाई कसरी यहाँले हेर्नुहुन्छ? जति बेला निर्वाचन अगाडि भूकम्पको बेला 2072 सालमा जसरी उहाँ अडिग रहनुभयो राष्ट्रका लागि।
यो राष्ट्रवाद भनेको एउटा अन्धवेग हो कि। एक थरी मानिसहरू छन् जो भन्छन् कमसेकम तपाईँको मोदीले नाकाबन्दी गरेको बेलामा मोदीको नाकाबन्दी विरुद्ध ओलीले आँखा जुदाए, यिनले राम्रो गरे भन्ने एउटा तर्क छ। मेरो अलिकति फरक मत छ। नाकाबन्दी कुन बेला भएको थियो? संविधान बनाइरहेका थिए। मधेसमा समान अधिकार खोज्ने नागरिकहरूको छातीमा टाउकोमा गोली हानेर रगतको खोलो बगिरहेको थियो। त्यो सन्दर्भमा नाकाबन्दी भयो है। अनि ती मधेसीहरूलाई संवादमा ल्याउनुको सट्टा तिनको संवेदनालाई, तिनको मर्मलाई अलिकति मानवीय ढङ्गले आत्मसात गर्नुको सट्टा ओलीले के भनिरहे? मधेसमा कोही मर्यो, एउटा आँपको चिचिलो झर्यो भने, मधेसमा मानव साङ्लो व्यापक ल्याइयो, माखे साङ्लो भने। मधेसीहरूले कता कति अझै पनि एक मधेस एक प्रदेश भनिरहेको थिए। उनले के भने, समतल जग्गा पारी पनि छ, पारीको पनि दाबी गरे भयो है। मधेसीको अपमान सिवाय उनले कहिले केही पनि गरेन। म चाहिँ त्यस्तो राष्ट्रवादलाई म चाहिँ अन्धवेगी उन्माद भन्छु कि।
राष्ट्रवादको नाराले के भन्छ? देश विखण्डन गर्न दिनु हुँदैन। तर यो राष्ट्रवाद आफै विखण्डनकारी किन छ भने मधेस त अलग भयो नि त। राष्ट्रवादको उन्मादी नाराले मधेस सिंहदरबारको झन् टाढा भयो, जनजाति टाढा भयो, थारू टाढा भयो है। त्यसैले म चाहिँ राष्ट्रवादी होइन, म चाहिँ देशप्रति मेरो पनि प्रेम छ। म यही माटोमा जन्मेँ, यहीँको हावामा सास फेरेँ, यहीँको पानी खाएँ, मेरो आमाको काखमा खेलेँ, नेपाली भाषा सिकेँ है। धेरै मान्छेले मलाई डोर्याएर यही माटोमा, यही सभ्यतामा यहाँसम्म ल्याए। देशप्रेम ममा पनि छ।
खास गरी यहाँले उत्पीडित जातिको मधेसी, आदिवासी, दलितको विषयमा यहाँले चाहिँ नि आफ्नो धारणाहरू व्यक्त गर्दै आइरहनु भएको छ।
जुन बेला मधेसको आन्दोलन सशक्त थियो, जनजाति, थारू, महिला, दलितको आन्दोलन सशक्त थियो, त्यो बेलामा सनातनी सत्ताधारीहरूले कान थापेर सुने जस्तो लाग्छ। सबै आन्दोलन अहिले दबिएको छ, सबै आन्दोलन सुसुप्त अवस्थामा छन्। आन्दोलन सुसुप्त अवस्थामा गएपछि सनातनी शासकहरूमा उन्माद पैदा भएको छ, हामीले जित्यौँ, सब हाम्रो एक। दोस्रो, विद्यादेवी खड्गप्रसादसँग मेरो धेरै अपेक्षा थिएन, किन तिनीहरू 51मा जब संसदीय तपाईँको वृत्तमा प्रवेश गरे है, तिनको चरित्र अर्कै भएको थियो है। ती कम्युनिस्ट थिएनन्, ती समाजवादी पनि थिएनन्। राजनीति भनेको उनको लागि पेसा, व्यवसाय, धन्दा जस्तो थियो, शोक र ठाँटबाँट थियो। पुष्पकमल जसले आँधीबेरी उठाए, जसको आह्वानमा समान अधिकारका लागि, पहिचानका लागि, सङ्घीयताका लागि, गणतन्त्रका लागि हजारौँ मान्छेले बलिदान गरे, जीवनको आहुति दिए। पुष्पकमल दाहाल आफै आफूले उठाएका एजेन्डाहरूलाई कुल्चिँदै खड्गप्रसादमा समाहित भए। त्यो चाहिँ विडम्बना हो। उनीप्रति मेरा आशा थिए। मैले उनका एजेन्डालाई समर्थन, उनको चुनावमा उनको पछि नै लागेर समर्थन गरे पनि हो। त्यसमा चाहिँ मलाई दुःख छ। ओली विद्यासँग त मलाई दुःख छैन, किनभने मेरा कुनै अपेक्षा नै थिएन।
अब प्रचण्डको राजनीतिक भविष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
तपाईँलाई यो दुईटा शब्द छ कि मधेसीहरूलाई राष्ट्रवादीहरूले आयातित भन्छन्, आइलागेको के है। अनि मधेसीहरूलाई अलिक चर्का राष्ट्रवादीले भतुवा पनि भन्छन्, भात खान आएको हो। पुष्पकमल दाहालको नेकपा डबलमा तपाईँको स्थान, हैसियत र नियति भनेको आयातित र भतुवा हो। उनले आफूसँग भएको सर्वस्व लगेर ओलीलाई बुझाए, उनले पाएको त केही छैन। बिचमा भनिन्थ्यो, बिचमा पुगेपछि अब दुईटै अध्यक्ष बन्ने, बिचमा पुगेपछि प्रधानमन्त्रीको पद पनि आलो पालो गर्ने। ओली के भन्न थाले, बिचमा फेरिँदैन। अनि अहिले त ओली ठाउँ ठाउँमा ठाडै ठाडै पुष्पकमललाई गिज्याउन थाले। त्यसैले पुष्पकमल नेकपा डबलको भिखारी हुन्, खड्गप्रसाद ओली मालिक हुन्, तिनको हैसियत त्यही हो।
बाबुराम भट्टराई प्रचण्डसँग किन छुटिए? अब उनी अहिले नयाँ शक्ति पार्टीको संयोजकत्व गरिरहेका छन्।
अब बाबुरामजीले तपाईँको आफू पार्टीबाट अलग हुनुको सैद्धान्तिक कारणहरू दिएका छन्। इतिहासमा क्रान्तिको एक चरण पुरा भयो, अबको समय भनेको समृद्धि के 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 भनेका छन् उनले, होइन? तर सिद्धान्तका कुराहरू अवश्य होलान्, सिद्धान्तको मतान्तर, निष्ठाको मतान्तर, कार्यविधिको मतान्तर होलान्। तर त्यो बेलै बाबुराम अलग्गिनुको कारण चाहिँ पुष्पकमलले उनलाई एक नम्बर कहिले पनि हुन नदिने भयो कि। बाबुराम त सधैँ बोर्ड फर्स्ट, उहाँको पहिचान नै बोर्ड फर्स्ट हो कि। अनि सधैँ बोर्ड फर्स्ट हुने मान्छेलाई पार्टीमा पुष्पकमलले कहिले पनि ठाउँ नदिने भएपछि
दोस्रो वरीयतामा सधैँ नै रहिरहेको थिए।
सधैँ रह्यो, उनी पहिलो हुन पार्टी फुटायो एक। दोस्रो, नयाँ शक्तिको गठन भएदेखि अहिलेसम्मले के देखायो भने परम्परागत पार्टीबाट जो जो उनकोमा आएका थिए अधिकांश मान्छे गए, नोकरशाहहरू जो जो आएका थिए ती अधिकांश मान्छे गए, सफेदहरू, भलाद्मीहरू, राम्रा खाए पिएकाहरू जो जो थिए ती सबै किनारा लागे है। बाबुरामजीको दुःख छ कि। अनि म त ठट्टा गरेर यो तिनटै पार्टीलाई के भन्छु भने यो विवेकशील, साझा, यो नयाँ शक्ति चुनाव नआओस्। चुनाव आयो भने के हुन्छ, यिनले 18-20 जना उम्मेदवार उठाउँछन्, जम्मैको जमानत जफत हुन्छ। अनि त्यो समानुपातिको भोट सोहोर्दाखेरि 1, 2, 3 जना सांसद प्राप्त हुन्छ, खाने धन्दा हुन्छ। त्यसले चुनाव आयो भने यिनको कठोर परीक्षा हुन्छ, चुनाव नआइदिए हुन्थ्यो कि। बाबुरामजीको कुरा पनि त्यही हो।
अब भनेपछि देश त अब यी कङ्ग्रेस र एमाले नै चलाउने भए।
यस्तो हुँदो रहेछ, इतिहासमा नागरिकको अपेक्षा एउटा कुरा हो, त्यो अपेक्षा व्यवहारमा तपाईँको साकार हुनु अर्कै कुरा रहेछ कि। अहिले हेर्दाखेरि देखिएको क्षितिजभित्र भन्छ नि, विदिन सिन होराइजन, विकल्प देखिँदैन। किन तिनटाले विकल्प हामी हुन्छौँ भनेर तिनटाले आफूलाई परीक्षामा राखिसके है, तिनका सम्भावना देखियो, तिनको नियति पनि लगभग देखियो। त्यसैले अहिलेदेखि 5-7 वर्षसम्म सत्तामा जो छन् यिनै नेकपा डबलका बुढाखाडाहरू पितृहरू, नेपाली कङ्ग्रेसका बुढाखाडा पितृहरू, तिनले खाने हो। किनभने तरुणमा तपाईँको नेतृत्व जान उनीहरू दिँदै दिँदैनन्, बरु मर्छन् के। सबैको इच्छा के छ, आर्यघाटमा ब्रह्मनालमा सुतुन्जेल पनि म प्रधानमन्त्री भइरहँ, केही समय यिनले खाने भए।
शेरबहादुरको बारेमा के भन्नुहुन्छ यहाँ?
जसको भाषै बुझिँदैन तिनको बारेमा म के भन्न सक्छु। शेरबहादुर के हो भने, तर सबैले शेरबहादुरलाई उडाउँछन्। नेपालको यो दिक्क लाग्दो उचाट लाग्दो राजनीतिमा शेरबहादुरजी एउटा मनोरञ्जनको पात्र हुनुहुन्छ कि। जब उहाँले बोल्नुहुन्छ नि, ठुलो मनोरञ्जन दिनुहुन्छ। त्यसले उनी अब राजनीतिको एउटा असल जोकर हुनुपर्ने, एउटा केही फिल्म बनाइयो भने राजनीतिक जोकर कोही राखियो भने शेरबहादुरजी असल जोकर हुनुहुन्छ। राजनीतिमा त अब कुनै विचारधारा छैन, सिद्धान्त छैन, आफ्नै पार्टीभित्र तपाईँको विभिन्न गुटको विश्वास छैन, जनतामा कोही पनि छैनन्, के भन्ने। यो काङ्ग्रेस, प्रतिपक्षको काङ्ग्रेस योभन्दा अलिकति बलियो, अलिक सशक्त, अलिकति दृष्टि सम्पन्न भएको भए नेकपा डबलको यो सत्तामा यत्रो उन्माद हुने थिएन। प्रतिपक्ष अत्यन्त कमजोर भएकोले र मिडिया पनि लगभग मिडियाको ठुलो भाग सत्ताको दलाल जस्तो भएकोले यो सत्ता र सत्ताधारीहरू चाहिँ भदौको अर्ना जस्तो भयो कि कोहीलाई नगन्ने है। अनि तैँले त्यहाँदेखि यता आउन पाउँदैनस्, यो भन्न पाउँदैनस्, त्यो भन्न पाउँदैनस् हो कि। लोकतन्त्र गणतन्त्रमा शासकको टिप्पणी गर्न पाउँदैन नागरिकले। जान्नेहरू विद्वानहरूले मिठो भाषामा गर्लान्, सामान्य मान्छेले के भन्छ, चोर भन्छ कि लुटेरा भन्छ कि, बोल्न पाउँछ।
बोल्न पाउँछ।
यदि तपाईँ चोर हुनुहुन्न भने कसैले चोरको आरोप लगाउँदैमा तपाईँ किन आक्रामक हुने, तपाईँले किन कठोर प्रतिक्रिया गर्ने? त्यसको मूल्याङ्कन गर्ने त दुनियाँले हो कि, लाख आँखाले तपाईँलाई हेरिरहेको हुन्छ। त्यसले यो चाहिँ तपाईँको अत्यन्त अयथार्थ, धरातलमा नउभिएको, अत्यन्त असहिष्णु र एक किसिमको सर्वसत्तामा तर्फ गइरहेको, अधिनायकवादतर्फ गइरहेको लाग्छ कि यो सत्ता चाहिँ।
अब पछिल्लो एउटा घटनाक्रमलाई हामीले यहाँ कोट्याउनै पर्छ। सिके राउत र सरकार बीच भएको 11 बुँदे सहमतिले के को सङ्केत गर्छ यो?
पहिलो र सजिलो कुरा चाहिँ के हो भने सिके राउतले विखण्डनको नारा दिनुभएको थियो। सिंहदरबारको राज्यले मधेसलाई सधैँ अन्याय गरेकोले समानता प्राप्त हुने सम्भावना नदेखिएको हुनाले स्वतन्त्र मधेस बनाउने भन्ने नारा थियो। त्यसलाई विखण्डनको नारा भनियो। त्यो नाराप्रति उहाँको निष्ठा भएको भए 6 महिनामा यसरी गलेर कोही पनि निस्कँदैन। मान्छे आफ्नो राजनीतिक दार्शनिक निष्ठाको निम्ति जेलमा मर्न मारिन तयार हुन्छ। त्यसले पहिलो चाहिँ यो दुईटा तपाईँको चतुरहरूको बिचमा सहमति भयो र सिके राउतको दाउ चाहिँ जेलबाट निस्कने थियो। ओलीजीको दाउ के थियो? अर्को एउटा ऐतिहासिक कीर्तिमान कायम गर्नु है, यो पहिलो कुरा। दोस्रो, सहमति हुँदा हुँदा नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सिके राउतको भारी तारिफ गर्नु। शब्दकोशमा भएका संज्ञाहरूले नभ्याएर उहाँलाई बडो अप्ठ्यारो भयो। तर तत्काल सिके राउतले के गर्नुभयो? यो जो सहमति भएको छ यो चाहिँ जनमत सङ्ग्रहका लागि हो। ओलीलाई अप्ठ्यारो पर्यो। ओलीले अहिले त ठाउँ ठाउँमा दुहाई दिँदै हिँड्नु परेको छ। यो सहमतिको अभिप्राय, यसको अन्तर्य जनमत सङ्ग्रह होइन। सिके राउत जब मधेसमा ओर्लिए, तालिबानी जस्तो कालो लगाएका, अब कतिले त बुलेट प्रुफ ज्याकेट लगाएका पनि भन्छन्, जुन म जान्दिनँ है, उनी हिजो तपाईँको सिके राउत जे थिए ठ्याक्क त्यही अवतारमा प्रकट भए। सिके राउतको हात त अलिकति माथि पऱ्यो होला जस्तो लाग्छ, ओलीलाई अप्ठ्यारो पऱ्यो एउटा। तर यो सबै कुरा भनिसकेपछि पनि जुन प्रक्रियाबाट सहमति भयो र सहमतिको अन्तर्यमा जे जे अभिप्राय हुनसक्छ राउतको, त्यो हेर्दाखेरि उनी थाके, उनको राजनीति सकियो जस्तो लाग्छ मलाई। यदि उनका कार्यकर्ताले यसको विरोध नगरेका भए सम्भवतः उनी सत्ताको बाटोमा जान्थे, उपेन्द्र यादवको बाटोमा जान्थे।
पहाडी समुदायका व्यक्तिहरू, काठमाडौँका मानिसहरू सिके राउत कहीँ न कहीँ इन्डियाबाट चाहिँ सञ्चालित छन् भन्ने त्यो एक जमातको बुझाइ पनि छ होइन?
अब यो त यस्तो छ कि राष्ट्रवादीसँग जो जो असहमत हुन्छन् ती सबैलाई तिनले कसैको मान्छे भन्छन्, लैनचौरको मान्छे भन्छन्, भारू खाने भन्छन्, हो, ILO 69 भन्थे पहिले, होइन? आफूसँग असहमत हुनेलाई तर्कले जित्न नसकेर, वैचारिकताले जित्न नसकेर, नैतिक निष्ठाले जित्न नसकेर आरोप लगाए सामान्य कुरा हो। त्यस्तै
तर सिके राउतले हिजोको दिनमा मधेसमा उठाएको मुद्दा, मधेस एउटा छुट्टै राज्य हुनुपर्छ, मधेसको छुट्टै झन्डा हुनुपर्छ भनेर जुन उहाँले वकालत गर्नुभएको थियो नि, त्यो त एउटा विखण्डनको सङ्केत थियो नि होइन?
अझ यो यस्तो छ, यो के छ भने लोकतान्त्रिक परिपाटीमा तपाईँले बन्दुक नउठाई, बाहुबलको प्रयोग नगरी, विध्वंस नगरी जे पनि भन्न पाइन्छ। सिके राउतले ढुङ्गामुढा गरे त होइन, मान्छे मारे पनि होइन। अनि उनको आन्दोलन अहिंसात्मक थियो, शान्तिपूर्ण थियो, त्यो भन्न पाइन्छ। तर हामी कहाँ चाहिँ अब मेरै पुर्खाले बनाएको यो देश हुनाले यो चाहिँ यिनले भन्ने त्यो जुन एउटा अधीरता छ नि, त्यो बेतुक कुरा हो कि। जस्तो सामान्य कुरा संसारको लोकतन्त्रको यो संसदीय लोकतन्त्रको जननी बेलायतलाई मानिन्छ। स्कटल्यान्डको जनताको ठुलो खण्डले बेलायतसँग असहमति व्यक्त गर्यो, हामीलाई असमान व्यवहार गरियो, 2 नम्बरको नागरिकको रूपमा व्यवहार गरियो, हाम्रो स्रोत साधन चाहिँ लुटियो, चुसियो, हामीलाई प्रतिफल केही पनि भएन, हामी अलग हुन चाहन्छौँ। बेलायतले त जनमत सङ्ग्रह गर्यो त। क्यानाडामा फ्रान्सेलीहरूको ठुलो जमात छ, तिनीहरू क्यानाडाको केन्द्रीय राज्यमा बस्न चाहेनन्, जनमत सङ्ग्रह मागे। क्यानाडामा पनि त्यो तपाईँको जनमत सङ्ग्रह भयो। अस्ति मात्र स्पेनमा पनि भयो, एउटा सानो समुदायले पृथकताको माग गरेपछि त्यहाँ पनि जनमत सङ्ग्रह भयो। त्यसैले जनमत सङ्ग्रहसँग डराउनु पर्ने कुनै कारण किन छैन भने, मान्नुहोस् जनमत सङ्ग्रह भयो, सिके राउतको वरिपरि कति मान्छे छन्, उपेन्द्र यादवको डफै छैन, तपाईँको अब राजपा नै छैन। त्यसले यो चाहिँ यो नालायकहरूको डर हो कि आफू देशको लागि गतिलो केही नगर्ने है, यो डर हो, यो कायरहरूको कुरा हो कि विभेदकारीको कुरा हो।
डर मात्र हो यो,
यिनले त साहसपूर्वक उनलाई के भन्नुपर्छ भने जनमत सङ्ग्रह गरौँ, तिम्रो दम हेरौँ। उनले कति भोट ल्याउँछन् भाइ? मधेसीको आन्दोलन विखण्डनको आन्दोलन होइन। मधेसको आन्दोलनले सिंहदरबारको सत्ता ताकेको चाहिँ अवश्य हो, तर मधेस लगेर उत्तर प्रदेश र बिहारमा मिलाउनको निम्ति आन्दोलन भएको होइन। मधेसीहरू पहाडीभन्दा कम देशभक्त छैनन् कि, तर पहाडी आँखाले हेर्दा के देखिन्छ? वर्ण फरक छ, भाषा फरक छ, खुला सिमाना छ, वारिपारी नाता छ है। अनि त्यो थारू मधेसी त्यो क्षेत्रका दलितहरू विशुद्ध नेपाली जस्तो देखिँदैनन् कि,
राज्यले केही जमातले हेर्ने दृष्टिकोण त्यस्तो छ।
त्यो ठ्याक्कै हो।
अब यसो भनिरहँदाखेरि रेशम चौधरीको जुन फैसला छ यसले पनि एउटा नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। यसका चाहिने छुट्टा छुट्टै आफ्नो धारणा व्यक्त गर्ने दुई धार पनि बाँडिएका छन्। के भन्नुहुन्छ यो विषयमा?
अब रेशम चौधरीको तपाईँको उनको गिरफ्तारी, उनको कारावास, यो फैसला टिकापुर काण्डसँग जोडिएको छ। टिकापुरमा जे घटना घट्यो त्यो एउटा अपराधी घटना थियो, तर त्यो घटनाको पृष्ठभूमिमा जति मान्छे गएका थिए ती सबै अपराधी थिएनन्, ती त समान अधिकारको निम्ति लड्न गएका थिए कि है। अनि ती सबैलाई एउटै डालोमा राखियो, सबैलाई अपराधी मानियो। एक। दोस्रो, राज्य, पुलिस, सेना, मिडिया सबैले अत्यन्त भेदभाव गरेर तपाईँको अब यो थारूहरूमाथि सत्ताले गरेको दमनको बारेमा केही नबोलिकन सारा ब्ल्याकआउट गरियो है। त्यो ठुलो अपराध थियो। तेस्रो कुरा, निर्वाचन आयोग कसको मातहतमा छ? यो राज्यको मातहतमा छ, यो राज्य संविधानको मातहतमा छ। निर्वाचन आयोगले निर्वाचन लड्ने उनलाई अख्तियार अधिकार दिइसकेपछि, व्यापक जनताले मतदान गरेर जिताइसकेपछि उनी त वैध जनप्रतिनिधि हुन् नि त। त्यसरी उनलाई चुनाव लड्ने छुट दियो, जित्ने छुट दियो, सबै कुरा भइसकेपछि उनलाई तपाईँको यो आजीवन कारावासको सजाय दिनु भनेको जति मान्छेले उनलाई मतदान गरे ती सबैमाथिको सजाय हो, त्यो सबैको अपमान हो।
यहाँले अघि मिडियाको कुरा उठाउनुभयो, तपाईँले यसो भनिरहँदाखेरि देशको चौथो अङ्ग मिडियाले पनि कहीँ न कहीँ चाहिँ त्यो भेदभाव गरेको छ, त्यहाँ पार्टीको गन्ध आउँछ त्यहाँ?
दुईटा कुरा छ कि जब राष्ट्रवादको कुरा आउँछ नि, अधिकांश मिडियाकर्मीहरू त पहाडी नै छन्, ठुलो मिडिया पहाडमा छ, नेपालीमा छ, अधिकांश मिडियाकर्मीहरू तपाईँको पहाडवासी छन् होइन। राष्ट्रवादको कुरा उठ्ने बित्तिकै मिडियाकर्मीहरूको आँखामा फुलो पर्छ, उनले राष्ट्रवाद मात्रै देख्छन् है। मधेसी विदेशी हो, आयातित हो, भतुवा हो, विखण्डनकारी हो है। यो टिकापुरको घटनामा यो देखियो, मधेस आन्दोलनमा पनि यो देखियो। अझै पनि टिकापुरमा त दुईटा समानान्तर घटना भएको छ नि, एउटा प्रहरी र बालक मारिएको छ, अर्को थारूमाथि जघन्य अपराध भएको छ। यति लामो समय बित्दा पनि त्यो के फुलबारी एफएम होइन? फुलबारी एफएम पुनर्स्थापित हुनुपर्छ भनेर कुन चाहिँ मिडिया बोलेको छ, कुन पत्रकार बोलेको छ? बोल्नु पर्दैन। त्यो किन बोल्दैन? किन मालिकहरू खुसी हुँदैनन् कि? मालिक खुसी हुन छोड्यो भने के हुन्छ? अलिकति दाना पानीको कुरा होला, पुरस्कारको कुरा होला, कृपाको कुरा होला, कहीँ पुग्ने कुरा होला, त्यसमा घाटा लाग्छ।
अन्त्यमा दाइ, अब यो देशमा बेथिति अराजकता कहिलेसम्म?
यो कस्तो छ भने हामीले चिताए जस्तो देश कहिले पनि हुँदैन। मैले चिताए जस्तो मेरै जिन्दगी भएन, मेरो मसँगै कति कति असहमतिहरू छन्। त्यसैले देशको इतिहासमा उकाली ओह्राली, अग्रगमन पश्चगमन भइरहन्छ। मैले यति यति विघ्न नकारात्मक कुरा गरिरहँदा पनि यो देशको सामान्य मान्छे बिउजिएको छ। सुनसरीदेखि कञ्चनपुरसम्म, सुनसरीदेखि सोलुसम्मको मान्छे बिउजिएको छ कि जो हिजो बोल्दैन थियो अहिले के भन्छ, राज्य मेरो पनि हो, राज्यका अवसरहरू, साधन स्रोतहरू, प्रतिष्ठामा मेरो पनि भाग हुनुपर्छ। मान्छे बिउजिएको छ, त्यो मान्छेले छोड्नेवाला छैन। अहिले त के भने आफूलाई कम्युनिस्ट भन्ने सनातनी शासकहरूले सबै सत्ता आफ्नो हातमा लिएर अन्तरिम संविधानले दिएका अधिकार समेत पनि खोसिरहेको छन् र त्यसलाई दमन गरिरहेको छन्। तर यो लामो समय टिक्दैन कि मान्छे बिउजिन्छ, फेरि लड्छ।
हजुरको आँखाले देख्नुहुन्छ नेपालमा त्यस्ता छैन पछिल्ला पुस्ताका नेताहरू जसले देश विकासका लागि योगदान गर्नेछन् अथवा एउटा देश विकासको सम्भाग बन्नेछन्, देख्नुहुन्छ हजुरले?
अब यो व्यक्तिको नामै किटान गर्न अप्ठ्यारो किन छ भने मैले कुनै एउटा युवकको नाम लिएँ भने 25 जना युवा त मसँग रिसाइसक्छ, म पनि त छु यहाँ है। त्यसैले तर यसलाई अब धृष्ट भाषामा भन्ने हो भने नेपाली कङ्ग्रेसमा गगन थापाको सम्भावना थियो।
पछिल्लो समय तपाईँ शिकार पनि बन्नु भएको थियो खास गरी। हजुर।
उनले त्यो एउटा पार्टीलाई जीवन्त बनाउन, जनपक्षीय बनाउन, अग्रगमनको मुद्दा उठाउन धेरै गम्भीर बहस विमर्श गरिरहे जस्तो त लाग्दैन। अझ पनि केही सम्भावना म देख्छु। नेकपा एमालेमा रविन्द्र अधिकारीमा त्यो सम्भावना छ भनिन्थ्यो। रविन्द्र अधिकारी जब मन्त्री भए है, उनीप्रति श्रद्धाञ्जली प्रकट गर्दै उनी राजकुमार जस्तो भए कि कसैले उसलाई छाता ओढाइदिनु पर्ने, कसले झोला बोकिदिनु पर्ने है। अनि त्यो तपाईँको त्यो यो ठुलो यो वाइड बडीको कुरा आयो है। अनि उनको पनि उनीप्रति अपेक्षा नभएको होइन है।
हजुर।
सत्ता आरोहणपछि छोटो समयमा उनको छवि धमिलो भयो कि रामकुमारी झाँक्री थिइन् अर्की। यत्रो निर्बला हत्याकाण्डको विरुद्धमा सामान्य महिलाहरू समेत सारा सडकमा गएको बेलामा तिनको मुखबाट चुइक्क केही सुनिएन कि, किन दाना पानीको कुरा छ। अपर हाउसमा केही पद पाएको छ, त्यो पदबाट लाभ प्राप्त हुन्छ है। लाभ कसले दिन्छ? मालिकले दिन्छ। फेरि पद प्राप्त गर्नु छ है। त्यसले त्यस्तो सम्भावना एक त देखिन। दोस्रो चाहिँ बुढो पुस्ताको युवा पुस्ताप्रति ठुलो द्वेष छ कि बुढो पुस्ता सत्ता छोड्नै चाहँदैन। हामीले गर्ने अपेक्षा के हो भने तरुणहरू यो देशलाई जो अग्रगमनमा लान चाहन्छन्, समानता समृद्धिमा लान चाहन्छन्, तरुणहरूको बिचमा एकता हुनुपर्ने के। कतिपय सैद्धान्तिक मतभेद हुँदाहुँदै पनि कम्युनिस्ट काङ्ग्रेस राप्रपाका पनि कतिपय असल मान्छे होलान्, युवाहरूको बिचमा व्यापक एकता हुनुपर्ने त्यो देखिँदैन। त यो सबै भनिसकेपछि पनि यो देश कि राम्रो हुन्छ कि रहँदैन के? यही अवस्थामा कुनै पनि देश रहँदैन। देश कि डुब्छ कि अगाडि जान्छ। नेपालको जग बलियो छ। नेपाललाई तपाईँले मोदीलाई डाकेर यो नेपाल लिदेऊ न भन्नुभयो भने पनि मोदी महाराजले किन लिँदैनन् भने यो देश नलिकन सबै कुरामा उनको हैकम यसै चलिरहेको छ भने यो देश लिएर अब्जस बेहोर्न किन चाहन्छन् मोदीले?
तपाईँको देश कसले पनि लिँदैन।
हजुरलाई मैले अन्त्यमा भनिसकेँ, तर मलाई एउटा जिज्ञासा खास गरी म सोध्छु, तपाईँ स्पष्ट वक्ता पनि हुनुहुन्छ, नेपालको राजनीतिमा भारत जहिले पनि छ अथवा अप्रत्यक्ष रूपमा नेपालको सत्ता भारतले चाहिँ चलाइरहेको छ भन्ने त्यस्ता धारणाहरू पनि आउँछन्।
यो चलाउन दिएर चलाएको हो कि? सुगौली सन्धि पश्चात नेपाल प्रत्यक्ष उपनिवेश पनि भएन, स्वाधीन पनि रहेन। न उपनिवेश भयो न स्वाधीन भयो। अनि यावत कुरामा भारतमाथि आश्रित भयो कि सिमाना खुला छ है, आफ्नो अर्थतन्त्र गतिलो छैन, शिक्षा पनि गतिलो छैन, प्रविधि पनि राम्रो छैन है। अनि नेपालमा सिंहदरबारमा सत्तासीन हुनको लागि दिल्लीको चाकरी नगरी, दिल्लीको आशीर्वाद नलिई न कोही काङ्ग्रेस प्रधानमन्त्री भयो न कम्युनिस्ट भन्ने प्रधानमन्त्री भयो। त्यसैले म त दिल्लीलाई भन्दिनँ, यिनले दमन निम्त्याएको हुनाले आयो। तपाईँले काँध नथापिकन काँधमा कोही घोडा चढ्दैन। हाम्राहरूले काँध थाप्छन्, दिल्लीका मालिकहरू घोडा चढ्छन्। अब के भन्नु?
हस्, यहाँको महत्त्वपूर्ण समय र स्पष्ट विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।